लागेको तपाईँमाथि
आरोप त मात्रै छ के छ, अब 2075 असोजदेखि मैले बैंकिङ प्रबन्धन सम्हालेको हो। यो पुरानै हिसाब किताब हो उहाँको। अब गङ्गाधर सुवेदी, गोपाल भण्डारी र हाम्रो हरदेव चौधरी यसले हिनामिना गरेको रकम हो। अब मासिक रूपमा पैसा पनि खान्थ्यो र 5-10 लाख रुपियाँ मलाई फलाना ठाउँमा जाने काम छ, त्यो पनि पैसा लिएर जान्थ्यो व्यक्तिगत। सन्ध्याकालीन काउन्टर पनि चलाउँथ्यो बिना त्यो कुनै निर्णयको, अस्पतालमा सन्ध्याकालीन काउन्टर पनि चलाउँथ्यो।
तपाईँसँग के लिखित गरेको छ कि एक वर्षभित्रमा बगैँचा रकम दिने भन्ने खालको कुराहरू पनि छ?
छ कागज मिलाउनु भएछ, यो कागजमा छ।
अब तपाईँले चाहिँ बगैँचा रकम भन्नुभएको छ अनि आरोप किन लगाउनुहुन्छ कि 5,000 माग्यो, 10,000 माग्यो भनेर? अझ तपाईँले नै खानुभएको छैन भने किन साइन गर्नुभयो? एक हप्ता एक वर्षको टाइम दिनुभयो, किन दिनुभयो त?
अब साइन त के छ त्यहाँ, अब साइन त त्यहाँ के छ, अब बाध्यता भएर कोठामा थुनेर सर साइन गराएको हो छाबेले।
यदि कोठामा थुनेको छ भने त्यो बेला किन प्रहरी प्रशासनमा जानु भएन? अहिले त्यो चाहिँ नि आरोप त्यो माथि थपेर आफू चाहिँ सेभ गर्नु खोजेको।
होइन, त्यो त सबै ठिक हो, हजुर जानुपर्ने हो।
पहिला त तपाईँ जानुपर्ने नि, खाने जनताको पैसा खाने अनि जाने सेभ हुनको लागि अनि तपाईँले चाहिँ उहाँले माग्नुभयो भन्ने आधार छ, प्रमाण छ तपाईँसँग पैसा मागेको?
अब प्रमाण छैन, अब कार्यालय प्रमुख अब।
तर तपाईँले त साइन गर्नुभएको छ नि एक वर्षभित्रमा दिन्छु भनेर पैसाहरू, त्यो प्रमाण बोल्छ नि, होइन र?
हजुर
सही कुरा गर्नुहोस्, राम्रो कुरा गर्नुहोस्।
तपाईँ यदि निर्दोष हुनुहुन्थ्यो भने किन भाग्नुभयो अहिलेसम्म?
अब के छ, अब म लगभग 1.5 वर्षदेखि म संस्थालाई यताउताबाट कर्जा ल्याएर यो मेरो प्रतिवेदनमा छ, 1 करोड 25 लाख रुपियाँ मैले संस्थालाई चलाएको हो। अब त्यहाँ के छ, अब कमजोरी पाएर उल्टा संस्थाको हरदेव चौधरीले अब वही अहिले भनेको कुरा त्यही कुरा मैले फेरि भनिरहेको छु, पैसा खाने, दबाउ दिने, अब बाध्यता भएर भाग्नु पऱ्यो लास्टमा। अब मसँग त अब 22 करोडको क्षमता छैन बुझाउनु पर्ने रकम जुन मेरो यता मैले अहिले
तपाईँलाई कसले समात्यो, कहाँबाट समात्यो, कसरी आउनुभयो,
म आफै आएको हो
कहाँ हुनुहुन्थ्यो
हरिद्वारजीमा, हरिद्वार या अयोध्या उता मनगढ तपाईँको इलाहाबाद।
किन जानुभयो? पाप कटाउनु?
पापै बनाउनु अब सर।
22 करोड खाएर पाप गर्नुभयो नि एउटा, त्यो कटाउनु जानुभएको?
न ठिक हो त्यो त सर, अब जुन आरोप छ त्यो त ठिकै हो, तर अब छानबिन समिति हाम्रो गठन छ, अब छानबिन समितिले जे निकाल्छ त्यो म बेहोर्न तयार छु सर।
तपाईँ कहिले आउनुभयो नेपालगञ्ज?
आज बिहान आएको छ 9 बजे रुपेटीमा,
रुपैडी आउनुभयो। अनि तपाईँ कहाँ आफूलाई प्रस्तुत गर्नुभयो?
म सिधै प्रशासनमा आएको।
के भन्नु प्रशासनले तपाईँलाई?
अब प्रशासन के छ, अब अहिले पत्रकार सम्मेलन भइरहेको छ, अहिले त प्रशासन सिबिओ साहबभित्र बोलाउनु भएको छैन,
प्रहरी वरिपरि तपाईँको छ कि छैन?
छैन कोही छैन।
छैन। अरू को हुनुहुन्छ?
तपाईँको त्यो जुन झन्डै 22 करोड रुपियाँ छ नि, त्यो 22 करोड रुपियाँ तपाईँले अपचलन गर्नुभयो होइन?
हजुर सर, मैले गरेको होइन सर त्यो त।
कति गर्नुभयो तपाईँले?
अब मेरो 2-4 करोड रुपियाँ होला सर त्यो यता ब्याङ्किङ प्रबन्धक सम्हालेदेखि त्यो।
2-4 करोड मात्रै छ।
हजुर हजुर।
अनि तपाईँ त्यो 22 करोडमा तपाईँले त सिग्नेचर गर्नुभएको छ नि एक वर्षमा दिन्छु भने।
अब सिग्नेचर त के छ सर, बाध्यता भएर गराउनु भयो कोठामा थुनेर सर समितिले।
कसले गरेको छ त त्यो? कि त्यो अनियमित नै भयो होइन त्यो?
कागज
जुन 26 करोड अनियमितता भयो भन्ने छ नि।
त्यो अनियमितता भएछ, तर के छ त्यसमा मुख्य भूमिका छ हाम्रो हरदेव चौधरी संस्थाका अध्यक्ष र मुख्य प्रबन्धक गोपाल भण्डारी र सहायक प्रबन्धक गङ्गाधर सुवेदी।
हजुर।
अनि उहाँहरूले हिनामिना गरेको रकमको चाहिँ लेखाजोखा छ कि छैन तपाईँसँग?
अब लेखाजोखा छैन, सन्ध्याकालीन काउन्टर चलाउँथ्यो, साँझ आउँथ्यो पैसा माग्थ्यो दारू खाएर, ल मलाई 5 लाख रुपियाँ दियो।
कसले दारू खाएर पैसा माग्छ?
हाम्रो गङ्गाधर सुवेदी, गोपाल भण्डारी, त्यसो छैन पऱ्यो त्यसमा।
उहाँको
उहाँ को हुनुहुन्छ?
संस्थाको मुख्य व्यवस्थापक हजुर गोपाल भण्डारी र गङ्गाधर सुवेदी र रक्सी खाएर पुरा
मुख्य व्यवस्थापक हुनुहुन्छ। उहाँ चाहिँ रक्सी खाएर आएर त्यसपछि साँझ सन्ध्याकालीन काउन्टर चलाएपछि तपाईँले
पैसा, त्यो पनि कुनै निर्णय छैन समितिबाट कि सन्ध्याकालीन काउन्टर चलाउनुपर्छ। बोर्डले निर्णय गर्छ त सन्ध्याकालीन काउन्टर चलाउनुपर्छ।
बोर्डले निर्णय नगरेर जबरजस्ती चलाएको थियो।
जबरजस्ती चलाएको सन्ध्याकालीन काउन्टर।
कहिलेदेखि सुरु भएको थियो यो काउन्टर?
यो काउन्टर लगभग भएको मोटामोटी 3 वर्ष हजुरको।
3 वर्ष।
हजुर
तपाईँले पदभार सम्हालेको कति वर्ष भयो?
मैले ब्याङ्किङ प्रबन्धक सम्हालेको यही 75 असोज 1 गतेदेखि हो।
त्योभन्दा अगाडि हिनामिना भएको थियो रकम?
हिनामिना भएको थियो तर उहाँलाई थाहा छ गोपाल भण्डारी हाम्रो।
अनि तपाईँ किन चाहिँ त्यो हिनामिना रकमको हिसाब किताब नगरिकन किन पद सम्हाल्नु?
त्यही त मैले बुझ विचार पनि गरेको हुन्छ, त्यही त मैले बुझ विचार गरेको हुँदा अब जबरजस्ती तपाईँ सम्हाल्नुहोस्, तपाईँको म यो केस मिलाइदिन्छु, तपाईँले हिसाब किताब सब अब यसो अब दुनियाँभरि अब बहाना साना देखाएर आफ्नो मैले बुझ विचार पनि गरेको छैन हिसाब किताब। नियमअनुसार फाँटमा बुझ बुझाएर हुन्छ तर बुझ बुझाएर छैन।
अब के गर्नुहुन्छ?
तपाईँ जानुभन्दा अगाडि यो कुरा खबर गर्नुभएको थियो?
हजुर हजुर
हजुर यहाँबाट बाहिर जाने बेलामा खबर गर्नुभएको थियो कुरा?
कहाँ खबर?
तपाईँले जस्तै तपाईँ भन्नुहुन्छ नि म आफू गएँ इन्डियातिर होइन भागिगएँ, त्योभन्दा अगाडि केही खबर गर्नुभएको थिएन तपाईँले कसैलाई ब्याङ्कमा?
हजुर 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 नै ब्याङ्कमा पनि खबर गरेन।
आफ्नो मन परी हिँडिदिनु भयो तपाईँ।
हजुर हजुर।
अब के गर्नुहुन्छ तपाईँले? त्यो पैसा तिर्नुहुन्छ?
अब जुन मेरो हिसाबमा जुन हाम्रो अहिले समिति गठन छ सर, त्यो समितिले जुन हिसाब निकाल्छ त्यो म बेहोर्न तयार छु सर। छानबिन चाहियो, उचित छानबिन चाहियो।
यदि 22 करोडै निकाल्यो भने के गर्नुहुन्छ? कहाँबाट तिर्नुहुन्छ?
त्यो पनि अब कहाँबाट हो, अब सम्पत्ति छ भने सम्पत्ति बेचेर दिने हो, अब नभएर अब सरकारले के गर्छ अब त्यो।
अरू कोही हुनुहुन्छ?
त्यस्तै एक्लै कि
होइन, यस्तो हो कि तपाईँले सम्पत्ति छ अनि बेच्ने भन्नुहुन्छ, दिने भन्नुहुन्छ, अनि एकातिर भनिरहनु भएको छ कि मैले गरेको छैन भन्ने, जो तपाईँले गरेको छैन।
म एक्लै छु। हजुर। न अब समितिले निकाल्यो भने त्यो मान्यता दिनु पर्छ सर। यो हाम्रो समिति गठन छ।
छानबिन समितिले जे गर्छ त्यो सजाय भवन तयार हुन्छ।
नै हजुर हजुर
छानबिन समितिले निकालेको निर्णय नै तपाईँ मान्न तयार हुन्छ। यदि तपाईँ दोषी हो भनेर भन्यो भने मान्न तयार हुन्छ।
मान्नु पर्छ, मान्नु पर्छ सर।
एकातिर तपाईँले मैले गरेकै छैन भन्नुहुन्छ।
अब हो त समितिलाई मैले गरेको छु भने त्यहाँ गरेको यहाँ गोपाल भण्डारी र गङ्गाधर सुवेदी हो सर, यहाँ हरदेव चौधरी।
तिनीहरूले कति कति गएको छ नि त तपाईँको सबैको हिसाब त्यही त, तपाईँको त ऊ हुनुहुन्थ्यो नि त, तपाईँ त शाखा प्रबन्धक हुँदाखेरि तपाईँले त थाहा हुनु पऱ्यो नि त कति भएको छ भन्ने कुरा त।
अब त्यो त हिसाबबाट थाहा हुन्छ सर। शाखा प्रबन्धकमा त शाखा प्रबन्धक सर, शाखा प्रबन्धक के छ बहुत बिजर्त भएन सर। त्यो 6 महिनादेखि यता सर मैले चलाएको हो सर, असोज 1 गतेदेखि।
अनि के गोपाल भण्डारीले पनि अनियमितता गरेका छन्?
हजुर।
कति गरेका छन्? त्यो अगाडि 1 करोड रुपियाँ उसले गरेको थियो अरे होइन कि के हो? 1 करोड रुपियाँ मिलाएर अनि फेरि छानबिन समिति बनाएको भन्ने छ नि।
अब त्यो त अब त्यो त भन्न सकिँदैन सर। अब त्यो त उहाँलाई थाहा होला त्यो। अब हाकिम उहाँ हुन्छ, हाकिम उहाँको हातमा
बाकी लोग देख रहे हैं अभी।
अनि त्यो फेरि तपाईँको बचतकर्ता त तपाईँ भएपछि मात्र पैसा बुझाउँथ्यो अरे, तपाईँ नहुँदा पैसा बुझाउँथेन अरे होइन, त्यो गर्थ्यो अरे।
विश्वास
तपाईँ त शनिबार पनि कारोबार गरिदिनुहुन्थ्यो अरे, तपाईँ फोनमा पनि कारोबार गरिदिनुहुन्थ्यो अरे होइन?
शनिबार पनि आउँथ्यो।
यो त साँचो हो नि त होइन? तपाईँको भरोसामा आउँथ्यो अरे, पैसा लिएर आउँथ्यो, तपाईँ नदेखेपछि गइहाल्थ्यो अरे। यी साँचो यिनी कुराहरू।
साँच्चैको विश्वासै गर्थ्यो एकजनाले।
जस्तो तपाईँले यो हरदेव बक्स चौधरीलाई भन्नुभयो नि, हरदेव बक्स चौधरीले कसरी अनियमितता गरे?
अब संस्थाको अध्यक्ष अब 1 लाख रुपियाँ महिना लिनुहुन्थ्यो, यो कुरा सब थाहा पाएपछि समितिले अब मौकाको फाइदा उठायो।
हजुर।
अब मलाई तलब होइन त्यो, अब चाहिँ खर्च पानी
कसरी तलब खर्च पानी कसले दिन्थ्यो?
हरदेव पक्षले
अब मैले दिन्थेँ या गोपाल भण्डारी गोपाल भण्डारी मैले मसँग लिनुहुन्थ्यो गोपाल 1 लाख रुपियाँ।
तपाईँले? हजुर, कति रे महिनाको? गोपाल भण्डारीले तपाईँ दुइटा मिलेर दिन्थ्यो।
हजुर।
ए,
तर अब साप्तीको रूपमा कहिले 4 लाख, कहिले 5 लाख, कहिले 6 लाख, कहिले 7 लाख।
त्यो पैसा कहाँबाट दिनुहुन्छ तपाईँले?
जुन सन्ध्याकालीन हाम्रो काउन्टर थियो नियम विपरीत, त्यो काउन्टरमा जुन पैसा आउँथ्यो त्यो पैसा उसले चलाउँथ्यो।
तपाईँलाई अलिकति पनि जस्तो तपाईँ जस्तो बचतकर्ताहरू ल्याएको पैसालाई तपाईँ उसमा के अरे पासबुकमा चढाएर अनि तपाईँको त्यो पैसा चाहिँ इन्ट्री नै गर्नु, खातामा जम्मै गर्नुहुन्थ्यो नि तपाईँ त।
हजुर।
त्यस्तो गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो त? यो त आज होइन, धेरै धेरै अगाडिदेखि नै भयो होइन?
ठिक।
त्यो तपाईँले गरेकै हो नि त्यो त।
म त सर यता गरेको होइन, तर सन्ध्याकालीन काउन्टर त त्यो बिना नियमअनुसार चलाइराख्नु हो।
तपाईँ त्यहाँ हुनुहुन्थेन सन्ध्याकालीनमा?
म बस्थेँ सन्ध्याकालीन काउन्टरमा।
त्यही त, पैसा त तपाईँकै हातमा आउँथ्यो नि त सबै।
पैसा त मेरो हातमा हुन्थ्यो, त्यो चाहिँ सापट लिएर जान्थ्यो।
त्यो तपाईँ यो पनि भनिरहनु भएको छ क्या, जस्तो त मैले चाहिँ मलाई विश्वास गर्थेँ, मलाई विश्वास गरेर आउँथेँ पनि भनिरहनु भएको छ होइन?
हजुर
अब म संलग्न थिएँ, म नै गर्थेँ पनि भनिरहनु भएको छ। तपाईँ फेरि भन्नुहुन्छ मैले अनियमितता गरे होइन भन्नुहुन्छ, फेरि तपाईँ भन्नुहुन्छ अब हरेक महिना चाहिँ हामी 1 लाख रुपियाँ दिन्थ्यौँ भन्नुहुन्छ।
हजुर।
तपाईँको कुरा नै बाजिया छ क्या एकअर्कासँग। सबै कुरा चाहिँ मैले गरे हो भने तपाईँ फेरि सिग्नेचर पनि गर्नुहुन्छ, 22 करोड रुपियाँ मैले लिए हो म दिन्छु पनि भन्नुहुन्छ।
अब सिग्नेचर कोठामा चुने जस्तो सिग्नेचर गराउनु भयो जबरजस्ती।
जबरजस्ती सिग्नेचर गराएको थियो,
हजुर। ल त्यसमा कोही साक्षी छ? अब 1 गते गराएछन् वैशाखमा।
जस्तो अनियमितता त भएको छ त्यहाँ सुरुदेखि नै, हजुर काम गर्ने कर्मचारी त्यहाँ। अनियमितता चाहिँ कसरी चाहिँ के कसरी भएको छ? तपाईँ त्यहीँ काम गरिरहेको हुनाले यति लामो समयदेखि जानकारी होला। जस्तै कसरी हुन्थ्यो, जस्तो कसरी हुन्थ्यो अनियमितता ब्याङ्कमा?
न जानकारी छ, मैले उहाँलाई मौखिक पनि। अब ब्याङ्कमा निम्त यही हो। अब जस्तो अब गैर ब्याङ्किङको पैसा आयो पार्टीको, जुन हाम्रो संस्थाको धितो हुन्छ, त्यो धितो ब्याङ्कको नाममा हुन्छ। त्यो धितोको पैसा अब गोपाल भण्डारी, गङ्गाधर सुवेदी र संस्थाको अध्यक्ष त्यो पैसा कहाँ छ तिनीहरूको जग्गा फुका लेखिदिन्थ्यो। अब फुका पर्खामा जम्मा देखाएन पैसा त्यो।
एउटा त्यस्तो भयो। अरू
अरू बिना धितोको पनि लगानी गरेको छैन हाम्रो गङ्गाधर गोपाल भण्डारी, अरे गङ्गाधर सुवेदीले। अब संस्थाको नियम धितो राख्नुपर्छ।
एउटा व्यक्तिले मात्रै लगानी गर्न सक्छ कि त्यहाँ जति अरू सम्बन्धित कर्मचारी, सञ्चालक समिति सबै चाहियो नि त।
न त्यहाँ समितिको निर्णय चाहिन्छ। त्यो के छ अब त्यो चाहियो, तर के छ अब बैंकिङ प्रबन्धकको नाताले उहाँलाई अधिकार छ अब त्यो आफ्नो नियम प्रयोग गरेर बिना धितोको पनि लगानी गर्नुपर्छ।
त्यो तपाईँले थाहा पाउनुभयो?
बिना धितोको लगानी छ हाम्रो अकबर अली खाँ पिरली पूर्वको हो, 1.5 लाख रुपियाँ सामा थियो, अहिले 3 लाख पुगेछ, बिना धितोको लगानी गर्नुपर्छ।
त्यो भएको थाहा पाउनुभयो? कति छ? एकजनाले मात्रै?
गङ्गाधर सुवेदी।
त्यो त एकजनाको 1.5 लाख मात्रै, 3 लाख मात्रै ल्याएर त्यति मात्रै हो।
हजुर। अरू त धितो छ।
त्यो त सानो रकम भयो कि एकजना मान्छे तपाईँको नाममा 22 करोड आएको छ।
धेरैलाई दियो होला नि त 3 लाख त 3 लाखसम्म दिन पाइने होला।
हजुर?
न त्यो हाम्रो नियममा छैन शाखा ऐनमा धितो राख्नै पर्छ, हाम्रो समूह अन्तर्गत पैसा छ।
कति जति टोटल एमाउन्ट भयो गङ्गाधरको नाममा?
हजुर।
बिना धितो कति भन्नुभयो एमाउन्ट?
बिना धितोको उहाँले 1.5 लाख रुपियाँ लगानी गर्नुभयो, अहिले 3 लाख पुगेछ, 3 लाखभन्दा बढी पुगेछ सामा ब्याज बिना जग्गा राखेर।
के अरे
जग्गा राख्नुपर्ने नियम हो हाम्रो संस्थाको।
छन्।
ए।
उहाँको एउटा पुरानो पनि केस छ, पहिलादेखि प्रशासनमा चलेको हो।
के को केस हो?
अरे केटीबाजी लौडियाबाजीमा फँसेको उहाँको प्रशासनमा पहिलादेखि रिकर्ड छ त्यहाँ।
गोपाल भण्डारीले कति अनियमितता गरेको छ त्यो के छ?
हजुर।
तपाईँ जस्तो अघि गोपाल भण्डारी भन्नुभएको थियो।
अब यो 22 करोडमा सर छानबिन गरेपछि त थाहा हुन्छ सर।
हजुर।
अब दुईजना हाकिम हो, पालो पालो हाकिम बन्थ्यो अनि आपसमा बुझ बुझारत गर्थ्यो र तपाईँ 6 महिना तपाईँ कुर्सी चलाउनुहोस् र 6 महिना उहाँले चलाउने कुर्सी।
6 महिना तपाईँले,
जस्तै हाम्रो अहिले के छ त्यो हाम्रो माथि के भइरहेको छ अहिले हाम्रो प्रचण्डजीको कुर्सी होला, त्यसै सहकारी ब्याङ्कको पनि हालत थियो।
6 महिना तपाईँले, 6 महिना उहाँले पाले।
नाइ मैले होइन, मलाई त अहिले लास्टमा फसाउनको लागि दिएछ 6 महिना बाकायदा। हो,
तपाईँ किन लिनुभयो त?
अब मैले भनेको म लिन्न सर, फसाउनको लागि हो। नाइ नै तपाईँ यो पद लिनुहोस्, कुनै समस्या पर्छ भने हामीहरू मौखिक सहयोग गर्छौँ।
तपाईँ त ऋण अधिकृत पनि त हुनुहुन्छ त, ऋण पनि
पदको लोभ त
पहिला
त स्थापना कालदेखि ऋण त तपाईँले लिनुभएको थियो नि
तपाईँले पनि थियो होला।
नै ऋण होइन, पहिला ऋण अर्कै हाम्रो गङ्गाधर सुवेदी हुनुहुन्थ्यो पहिला, त्यसपछि बिचमा उहाँ अब ब्याङ्किङ प्रबन्धक, त्यसपछि यहाँको मुख्य व्यवस्थापक।
होइन? अनि सुवेदी र तपाईँ बिच 44 लाखको हिसाब मिलेन, त्यसपछि यो सार्वजनिक भयो होइन?
हजुर।
44 लाख चाहिँ सुवेदीले तपाईँको नाममा गराइदियो कि के हो?
र त्यहाँ के त हिसाबै किताबहरू बोल्छ सर, त्यहाँ हिसाबै किताबहरू बोल्छ।
हजुर।
उता पब्लिकको निषेध देखाइराखेको छन् 52 करोड रुपियाँ फिर्ता गर्नुपर्ने, उता हिँडामिला देखाइराखेको छन् तपाईँको 26-27 लाख रुपियाँ, त्यो बाँकी पैसा कहाँको बिचको त्यो पत्तै छैन सर।
हजुर हजुर हजुर। ए
कागजमा तपाईँको 52 करोड रुपियाँ देखाइराख्नु भएछ।
ब्याङ्कको टोटल पुँजी कति हो, मौजदात कति थियो जस्तो कति छ तपाईँको ब्याङ्कमा?
अब मौजात अब गोपाल भण्डारी सरले देखाउँछ, 52 करोड देखाइराख्नु भएछ। अब त्यो छानबिन समितिले कति निकाल्छ अब त्यो पब्लिकलाई फिर्ता गर्नुपर्ने रकम निश्चय।
त्यति थियो, 52 करोड थियो।
तर अघिल्लोमा त त्यति थिएन नि त, 36 करोड मात्रै रहेछ नि त अघिल्लो होइन?
अब त्यो भन्न सकिन्न। अब पहिला त अब 36, अब के छ अब नाम हो ब्याङ्किङ प्रबन्धक र सम्पूर्ण काम माथि हुन्छ, साझा जति भौचर आउँछ त्यो माथि म जान्थेँ सबमा।
74-75को तपाईँको अडिट रिपोर्टमा 36, त्यही त नै त। जस्तो 74-75को अडिट रिपोर्टमा तपाईँहरूको 36 करोडभन्दा बढी थिएन हो? त्यो त हो नि, अडिट रिपोर्ट त्यति त हो नि, 36 करोड थियो होइन?
अब त्यो त मैले पनि अब बिर्सिहालेको हो। अब म त यो त अब 6 महिना सम्हालेको हो, अब त्यो सम्पूर्ण काम गोपाल भण्डारी र हाम्रो गर्नुहुन्छ कुरा गंगाधर सुवेदी।
तपाईँ जस्तो आज सार्वजनिक हुनुभयो, तपाईँ फरार सूचीमा परेका मान्छे किन आज सार्वजनिक हुनुभयो त तपाईँ?
हजुर हजुर। अब सार्वजनिक मैले नेटमा पायो
अब यो प्रहरीलाई जिम्मा लगाउनलाई हो कि प्रशासनमा गर्नलाई हो कि अब त्यो पैसा बक्यौता तिर्नलाई हो कि के हो?
नाइ के छ अब मैले इन्डियामा मैले खबर पायो, त्यसपछि मेरो घरको मान्छेले पनि यहाँ परेसान गर्न लाग्यो अब पुलिस प्रशासनले, त्यो मलाई बाध्यता भएर आउनु पर्यो।
हजुर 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 हजुर। परेसान गर्न थालेको थियो
हजुर।
तपाईँको भाइले त हिजो अस्ति पैसा दिनुभयो नि त, 20 लाख रुपियाँ, 20 लाख रुपियाँ दिनुभयो।
20 लाख उहाँले अब खुसीले दिनुभयो होला, उहाँसँग मेरो सरोकार छैन सर भाइसँग।
भाइले दिएकोमा त्यही त तपाईँको नाममा दिनुभयो उहाँले त, 9 कट्ठा जग्गा पनि दिनुभयो होइन?
अब त्यो भाइलाई थाहा सर, मलाई त्यो विषयमा थाहा छैन। म अब सिधै यहीँ पुगेको छु अहिले भाइसँग मेरो।